माथि लगाएको झुटा मुद्दा खारेज गर। भूमि अभियन्तामाथि लगाएको झुटा मुद्दा खारेज गर। भूमि अभियन्तामाथि लगाएको झुटा मुद्दा खारेज गर।
काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र सार्वजनिक जमिनमा रहेका संरचना हटाउन उर्दी जारी गरेपछि मेयर बालेन्द्र शाह विरुद्ध सुकुम्बासीले प्रदर्शन गरेका छन्। महानगरपालिकाले आगामी शनिबारभित्र जमिन खाली नगराए महानगरले आफै भत्काइदिने र भत्काउँदा लागेको खर्च समेत सम्बन्धितबाट भराउने सूचना जारी गरेको थियो। महानगरको अल्टिमेटमको दिन आउनै लाग्दा संयुक्त सुकुम्बासी मोर्चा नेपालले र्यालीसहित काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आफूहरूको व्यवस्थापन नभएसम्म आफ्नो थातथलो हटाउन नपाइने माग मात्रै गरेका छैनन्। यस अघिको प्रदर्शनमा पक्राउ परेका आफ्ना अभियन्ताहरूलाई समेत बिना शर्त छोड्नुपर्ने बताएका छन्।
युवा मेयर बालेन्द्र शाहले संविधानको मर्म र भावनाले कुल्चेर सुकुम्बासीको विरुद्धमा बोल्नुभयो, उहाँ ज्यान मारा हो, उहाँ सुकुम्बासी मारा हो। त्यो बेला बालेन्द्र शाहले हाम्रो थापाथलीमा दुईजना मान्छेको ज्यान लिनुभएको छ। बस्तीको आतंक सहन नसकेर बस्तीको डोजर आइसकेपछि अब बस्ने बास हट्यो, म कसरी बाँच्नु भनेर त्यो सहन नसकेर त्यो यातना हार्ट एट्याक भएर दुईजना मान्छे मरे, बालेन्द्र शाह जेल जानुपर्छ अब। अनि हाम्रा बस्तीको रक्षा गर्ने मान्छे जसले सुकुम्बासी बचाउनु पर्छ भन्यो, जसले सुकुम्बासीलाई अधिकार दिनुपर्छ भन्यो, जसले समाजको सुरक्षा गर्नुपर्छ भन्यो, जसले मानवाधिकारको सुरक्षा गर्नुपर्छ भन्यो, त्यो मान्छेलाई जेल हाल्यो बालेन शाह। 5 वर्षपछि तिमी जेल बस्न पर्छ, तिमी ज्यान मारा हो। हामीले त भनिरहेका छौँ त बालेन शाह, तिमी त अहिले प्रहरीको घेराभित्र बसेर म ज्यान मार्छु सुकुम्बासीको भन्दैछौ। 5 वर्षपछि प्रहरीको घेरा तोडेपछि कहाँ हिँड्छौ तिमी? त्यो बेला फेरि आउँदैनौ बाटोमा। हामी आज तपाईँलाई शान्तिपूर्ण रूपमा आग्रह गरिरहेका छौँ। हामी 22 दिनदेखि सडक धरनामा छौँ, 22 दिनदेखि हामी सडकमा बसिरहेका छौँ। हामी एउटै मात्र माग भनिरहेका छौँ, बालेन शाह यो तिम्रो मात्रै काठमाडौँ दाइजो होइन, हाम्रो पनि हो भनिरहेका छौँ हामीले। अनि किन उठाइरहेको हामीले सधैँभरि, हामीले किन बिच्काइरहेको सधैँभरि?
काठमाडौँका नदी किनारमा बसेका सुकुम्बासीहरूले आफूले उपयोग गर्दै आएको जमिनको लाल पूर्जा पाउनुपर्ने भनेका छन्। संविधानले नै हरेक नागरिकलाई भूमिको अधिकार दिएको छ। उनीहरूको यो मागलाई पनि अन्यथा मान्न सकिन्न, किनकि संविधानले नै उनीहरूलाई यो हक दिएको छ। तर यो पनि सत्य हो, उनीहरू साँच्चीकै भूमिहीन सुकुम्बासी हुन् कि होइनन् यो छुट्याउने काम चाहिँ राज्यको हो। यो नछुट्याई जबरजस्ती डोजर चलाउँछु भन्नु चाहिँ मानवीय हुँदै होइन। यति काम नहुँदा 2 दशकदेखि सुकुम्बासीका नाममा राजधानीका खोला किनार अतिक्रमणमा परेका हुन्। सुकुम्बासीका नाममा राजनीति गर्ने दलहरूका कारणले पनि वास्तविक भूमिहीन समस्यामा परेका हुन्। उनीहरूलाई हरेक दलले चुनावको भोट ब्याङ्कका रूपमा मात्रै देखे। उनीहरूका समस्या नीतिगत रूपमा सम्बोधन गर्ने कसैले पनि साहस नै गरेनन्, भनौँ चाहँदै चाहेनन्। भूमि कानुन अनुसार जसको देशभरि नै कुनै पनि स्थानमा जग्गाको स्वामित्व खुल्ने लाल पूर्जा छैन, जसको पैतृक सम्पत्तिबाट अंश पाउन बाँकी छैन र जोसँग सो आर्जनबाट जग्गा किन्ने आर्थिक हैसियत पनि छैन, उसको मात्र नाम सुकुम्बासीका रूपमा प्रमाणीकरण गरिदिए काठमाडौँको समस्या पहिल्यै समाधान हुने थियो। एकीकृत बागमती सभ्यता विकास समितिले बागमती नदी किनारका क्षेत्र सौन्दर्यीकरण गर्ने भन्दै त्यहाँका घर टहरा र खास गरी सुकुम्बासी बस्ती हटाउन खोजिरहेको छ। उनीहरूको लगत सङ्कलन नै नगरी समितिको यो हतारोलाई महानगरले किन सहयोग गरिरहेको छ, प्रश्न चाहिँ यो हो। मेयर बालेन शाहले वास्तविक सुकुम्बासीको पहिचान नगरी डोजर लिएर जान खोज्नु नै अहिलेको प्रदर्शनको मूल कारण देखिन्छ। लगत सङ्कलनको काम सुरु नभई सुकुम्बासी बस्तीमा डोजर चलाउनु गैर कानुनी र गैर संवैधानिक हो भन्नलाई कसैप्रति बायस हुन्न। शाह जनताको भोटले मेयर पदमा पुगेका जनप्रतिनिधि हुन्, न कि बागमती सभ्यता विकास समितिका कारिन्दा। शाहले बुझ्नुपर्ने मुख्य कुरो चाहिँ यही हो। भूमि आयोगसँग सम्झौता भएर सुकुम्बासीको लगत सङ्कलन सुरु हुन लागेको अवस्थामा मेयर शाहले गरेको डोजर आतंक अमानवीय नै हो। बालेन शाहले तत्काल लगत सङ्कलन नसकुन्जेल आफ्नो आवेग र सनकलाई मत्थर पार्नु आवश्यक छ।
बालेन शाह जनप्रतिनिधि मात्रै हुन्, न कि जे मन लाग्यो त्यही गर्ने शासक। गरिब सुकुम्बासी सडक व्यापारीहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गर्नु मात्र महानगरको काम होइन, उनीहरूको व्यवस्थापन पनि महानगरका लागि उत्तिकै जिम्मेवारी हो।